फर्स्ट फिट भनेको चाहिँ धेरै फास्ट एक्जिक्युसन गर्न सक्छौँ र फ्रेगमेन्टेसन चाहिँ यहाँ मोडरेट मिडल टाइपको हुन्छ, इफिसियन्सी चाहिँ गुड हुन्छ। र बेस्ट फिटमा स्पिड चाहिँ स्लो हुनसक्छ किनकि सर्च गर्दै जानु पर्यो होइन, सर्च गर्दा कुन बेस्ट फिट हुन्छ त्यो हेर्नु पर्यो। यो चाहिँ इनिसियली लो हुन्छ र यो डिग्रेड हुन पनि सक्छ। वर्स्ट फिट भनेको चाहिँ मोडरेट स्पिड हुन्छ र फ्रेगमेन्टेसन धेरै धेरै मेमोरी युज गरेको हुन्छ, त्यही भएर फ्रेगमेन्टेसन हाइली हुन्छ, इफिसियन्सी चाहिँ मोस्ट पुवर हुन्छ। ल एउटा प्रब्लम यहाँ लेख्नु होला है, यो राम्ररी सुन्नु होला, यो धेरै इम्पोर्टेन्ट छ, धेरै धेरै इम्पोर्टेन्ट छ। Given memory partition of 100 KB, 400K, 200K, 300 KB, 500 KB र क्वेसनमा यहाँ लेखिदिएको छ अर्डर इन अर्डर भनेर। अर्डर नलेखेको भए चाहिँ तपाईँले आफ्नो हिसाबले लिँदा भयो, क्वेसनको जति दिएको छ त्यही अनुसारले गर्दा भयो। तर यो अर्डर लेखेको छ भने यही अर्डरमै गर्नु पर्यो, 100 KB, 400 KB, 200 KB, 300 KB र 500 KB। How would each of the first fit, best fit, worst fit algorithm places processes of 200 KB? A processes चाहिँ तपाईँको कुन कुन छ अरे? तिनवटा छ, 212 KB, 112 KB र 426 KB। यो पनि फेरि अर्डरमै दिएको छ, अर्डरमा दिएको छैन, क्वेसनमा जे दिएको छ त्यही लेख्ने है। Which algorithm makes the most efficient use of memory? अब तपाईँले पत्ता लगाउनु पर्यो, मसित तिनवटा प्रोसेस छ र मैले सेगमेन्टेसन चाहिँ के गरेँ, ए पार्टिसन चाहिँ मैले यो अर्डरमा गरिदिएको छु, पार्टिसन मेमोरीको पार्टिसन डिफ्रेन्ट साइजेसमा गरिदिएको छु, मल्टी भेरिएबलमा गरिदिएको छु। र मलाई चाहिँ यो तिनवटा algorithm first fit, best fit र वर्स्ट फिटमा चाहिँ कुन चाहिँ मैले सेलेक्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ, मोस्ट इफिसियन्ट हुन्छ त हामीले पत्ता लगाउनु पर्यो। तपाईँहरू सबैजनाले कपी निकाल्नु होला, पेज निकाल्नु होला र यो कपी गर्नु होला। सल्युसन गिभन मेमोरी पार्टिसन दिएको छ इन अर्डरमा, क्वेसन सार्ने 100 KB, 400 KB, 200 KB, 300 KB, 500 KB अनि प्रोसेसहरू एलोकेटेड गर्दै क्वेसनमा एक्जाममा यसरी नै कपी गर्ने, यसरी नै जसरी देखिरहेको छ त्यसरी। प्रोसेसेसहरू कतिवटा एलोकेटेड गरिदिएको छ? तिनवटा। तपाईँकोमा तिनवटा, चारवटा, चारवटा भन्दा बढी दिँदैन है प्रोसेसेसहरू। यहाँ चाहिँ 200 यो पनि अर्डरमै दिएको छ भने त्यही सार्ने, अर्डरमा जे छ त्यही होइन, यसलाई आफूले एसेन्डिङ डिसेन्डिङ नबनाउने। अब यहाँबाट चाहिँ हामीले त्यो बना भन्यो भने चाहिँ बनाइदिने, होइन भने केही नगर्ने है। अब यहाँ चाहिँ हामीले पत्ता लगाउनु पर्यो यो प्रोसेसेसहरूलाई चाहिँ इफिसियन्ट चाहिँ कुन हुनसक्छ, बेस्ट फिट, फर्स्ट फिट र वर्स्ट फिटमा चाहिँ कुन चाहिँ बेटर हुनसक्छ त हामीले इफिसियन्ट पत्ता लगाउनु पर्यो है। अब सबैजनाले लेख्नुभयो यो गिभन लेख्नु होला, अरू पर्दैन। लेख्नुभयो?
छैन सर, छैन सर, एकैछिन रोकिनु नि।
भयो?
थोरै त थोरै थोरै एक मिनटमा सर।
क्वेसन लेख्नु पर्दैन, गिभन लेख्नु नि, गिभन लेख्नु भयो भने थाहा भइहाल्छ।
गिभनबाटै सुरु गरेको छु नि, एकैछिनमा सर, म भन्छु नि हजुरलाई।
ल हुन्छ।
भयो सर, भयो।
ल अब हामी यो तिनवटा फिट हालेर हेर्छौँ अनि कुन चाहिँ बेटर हुन्छ भने हामी पत्ता लगाउँ। सबभन्दा सुरुमा चाहिँ हामीले फर्स्ट फिट गर्दैछौँ। फर्स्ट फिट मात्र लेख्नु होला है कपीमा, यो बुझ्नको लागि मात्रै हो। Allocate in the first block that is large enough. एक्जाममा चाहिँ यो नलेख्नु होला है, त्यो लामो पर्छ फेरि। Allocate in the first block, तपाईले फर्स्ट ब्लकमा चाहिँ हेर्दै जाने, फर्स्ट फिट हेर्दै जाने, कुन चाहिँ धेरै ठुलो मेमोरी छ त्यसलाई चाहिँ युज गर्ने फर्स्ट अर्डरमै है। यहाँ हेरौँ त, चेक गरौँ त हामी स्टेप बाई स्टेप है, स्टेप बाई स्टेप चेक गरौँ। स्टेप बाई स्टेप प्रोसेस हामीले लियौँ एउटा 212 KB, 212 KB लियौँ। हेर्नु है, प्रोसेस 212 KB लियौँ। अब 212 KB लिँदाखेरि हामीले अगाडिदेखि नै चेक गर्ने, अगाडिदेखि पहिला 100 केबीमा हाल्ने, यो मिल्छ त, फिट हुन्छ त, 212 हुँदैन भने यसलाई इग्नोर गरिदिने। फेरि अर्को जाउँ, 400 KB मिल्यो त भने यो लार्ज इनफ पनि रहेछ, ठुलो पनि रहेछ भने हामीले के गरौँ, अगाडिदेखि नै यो ठुलो छ भनेर लिएको होइन, मतलब 212 KB चाहिँ फिट भयो 400 केबीमा, सेकेन्ड पार्टिसनमै फिट भयो। त्यही भएर मैले के गरेँ, त्यसलाई सेलेक्ट गरेँ 400 KB, 400 KB है। यस्तो यस्तो वर्डहरू नलेख्नु होला है, खालि त्यो नम्बरहरू मात्र लेख्नु अरे। प्रोसेस 212 केबीलाई चाहिँ के गरेँ मैले, 400 KB चाहिँ सेलेक्ट गरेँ। अब के गरेँ भने रिमेनिङ कति रहेछ त 400 KB त अपडेट गर्नु पर्यो पार्टिसनमा, किनकि मैले 212 KB चलाइदिएँ। Allocated there remaining 400 minus 212 भनेको रिमेनिङ कति भयो त 188 KB, 188 KB। यहाँसम्म बुझ्यो? यो प्रोसेस 212 बुझ्यो?
बुझ्यो सर।
सबैजना बुझ्यो नि होइन? अब यहाँ अपडेट पनि गर्नु पर्यो नि फेरि, यो 400 हटेर कति भयो अब 188, 188 है, याद गर्नु होला। यो 400 कति भयो अब 188। अब फेरि हामी चेक गरौँ अर्को प्रोसेस, यो प्रोसेस त एलोकेटेड भइसकेछ। अब 100 अर्को प्रोसेस के छ 112 KB, 112 KB सुरुदेखि चेक गर्ने, 100ले थामो त, 100ले लिएन, यो धेरै सानो हुने भयो। फेरि यहाँ कति छ त सेकेन्डको 188, 188 कहाँबाट आयो त यो 400 केबीको रिमेनिङ ब्लक हो। भने यहाँ एलोकेटेड गर्न सक्छौँ त 112, अभियसली हामीले गर्न सक्यौँ। भने 112 एलोकेटेड गर्दाखेरि कति भयो त 188 माइनस 112 भने रिमेनिङ कति भयो त 76 KB। भने अब 400 केबीको ठाउँमा के भयो त 76 KB, बुझ्नुभयो? 76 KB, बुझ्नुभयो यहाँसम्म? हेलो, बुझ्नुभयो? 76 KB धेरै सजिलो छ है। अब अपडेट हामी गरौँ, 400 KB भयो अब 76 KB। अब हामीले यो एलोकेटेड गरिदिउँ, 112 पनि भयो। अब 426 KB हेरौँ, 426 को लागि हामी चेक गर्छौँ, फर्स्ट फिट हो नि त यो, फर्स्ट फिट भनेको त अगाडिदेखि नै हेर्नु पर्यो। 426 हुन्छ त 100 को लागि? पुग्दैन भने हामीले क्रस गऱ्यौँ। 76 KB हुन्छ त? पुग्दैन। अर्को 200 हेरौँ त, 200 पुग्छ त? पुग्दैन। 300 पुग्छ त? पुग्दैन। 500 लार्ज इनफ हुन्छ भने लार्ज इनफ हामीले लिने। अब एलोकेटेड गरिदिने, एलोकेटेड गर्दाखेरि 500 माइनस 426, अब उब्रियो कति 74 KB। बुझ्नुभयो यहाँसम्म? जस्तो लेखेको छु त्यस्तै लेख्नु होला।
सर, यो माथिको चाहिँ माइनस भएको जुन केबी छ नि,
हजुर,
हो, त्यो चाहिँ मिलाएर चाहिँ 426सँग चाहिँ मिलाउने हो।
4 पोइन्ट,
426सँग चाहिँ मिलाउने, जस्तै हजुरले 400 minus 212, 188 निस्क्यो होइन सर?
हजुर,
अनि एउटा 76 निस्क्यो होइन? 100, 76, 200, 300 भनेको त 426लाई एलोकेट गर्दैन नि त, 500ले मात्रै गर्ने हो।
हजुर हजुर,
भनेपछि माथिपट्टि अलरेडी माइनस भएकोलाई चाहिँ मेजर गर्ने हो तलको।
तलको
हजुर, तलको भनेको चाहिँ 500 केबीले मात्रै एलोकेट गर्ने हो नि त, माइनस हुने हो नि त, होइन?
ल म एकैचोटि यहाँ गरिदिन्छु ल। यो 426 को कुरा गर्नुभएको होइन? 426 चाहिँ कसरी हामीले एलोकेट गर्ने भने फर्स्ट फिट हो होइन। यसलाई चाहिँ के गर्यो भने सुरुदेखि नै चेक गर्ने क्या, पहिला 100 पुग्छ त 400 कि 26ले पुग्दैन। यहाँ चाहिँ कति उब्रेको थियो त अघि हामीसित 76 KB मात्रै थियो।
मैले त्यही कुरा गरेको छु, त्यो उब्रेको चाहिँ रिमेनिङ भएकोलाई
हजुर, रिमेनिङ भएकोलाई चाहिँ एडजस्ट गर्नु पर्यो त्यहाँ। करेक्ट करेक्ट, हजुर
मैले त्यही बुझ
हजुर हजुर, त्यही तपाईँले भनेको त्यही हो होइन। 76 KB चाहिँ हामीले एडजस्ट गऱ्यौँ है, भयो।
हजुर, अगाडि बढ्छ।
ल यो पनि भयो, यो पनि भयो, अनि त्यही भएर यहाँ 74 KB आयो। अब चाहिँ 500 चाहिँ के बन्यो त, अब 74 KB बन्यो। यो चाहिँ फेरि फर्स्ट फिटको लागि मात्रै। हामीले अब यहाँ चाहिँ अब नोट आउट चाहिँ गर्ने चिजहरू चाहिँ के के हो भने 188 KB, 76 KB र 74 KB। पछि इफिसियन्टको लागि हामी चेक गर्छौँ है। यो तिनवटा चिज चाहिँ आएको हो, बुझ्नुभयो? अब यहाँ चाहिँ हामी अब रिजल्ट चाहिँ के लेख्ने त, अब यत्रो सबै हामीले सल्भ गऱ्यौँ रिजल्ट। अब हामीले के गर्छौँ त, 212 केबीमा चाहिँ 400 KB चाहिँ ब्लक सेलेक्ट गऱ्यौँ। त्यहाँ मध्येमा चाहिँ रिमेनिङ कति भयो त, 188 KB remaining भयो, 188 KB remaining भयो। फेरि के गर्यौँ भने फेरि सेकेन्डमा पनि हामीले सेकेन्ड प्रोसेस लिँदाखेरि चाहिँ त्यो 188 KB चाहिँ हामीले युज गऱ्यौँ। युज पुग्दैन, आँट्दैन है। लास्टमा रिमेनिङ चाहिँ के भयो भने यहाँ चाहिँ रिमेनिङ 76 KB भएको थियो, 112को रिमेनिङ चाहिँ 188 KB आयो। 188 KB आँटिसकेपछि चाहिँ हामीले के गर्यौँ भने के ब्लक सेलेक्ट गरेको थियौँ त, त्यो पुरानो 400 KB block select गरेको थियौँ। यो 400 KB block select गरेको थियौँ। अनि 426 केबीको लागि चाहिँ 500 KB block select गऱ्यौँ। हाम्रो यो दुईवटा प्रोसेस 1 र प्रोसेस 2 चाहिँ 400 केबीबाटै आएको थियो। र अझै उब्रेको चाहिँ कति थियो भने एक्चुअल लास्ट प्रोसेसेसहरू एक्जिक्युट भइसक्दाखेरि चाहिँ लास्ट रिमेनिङ चाहिँ कति भएको थियो, 76बाट होइन, रिमेनिङ 400बाट चाहिँ 76 भएको थियो। यो चाहिँ तपाईँले रिजल्टेन्ट एलोकेसन भनेर लेख्नुपर्छ है, यो लेख्नु होला। अहिले पछि हामीले इफिसियन्टमा चेक गर्छौँ। यो लेख्न सकिन्छ नि होइन, रिजल्टिङ एलोकेसन भयो यो।
भयो सर।
अर्को हामी बेस फिट गरौँ। बेस फिट भनेको धेरै सजिलो पनि छ यो है। Allocated in the smallest block that fit भन्ने छ है। यसको थ्योरी के हो, बेस फिट भनेको चाहिँ यस्तो खालको सेलेक्ट गर्नु, ठिक्क पुग्ने गरी मात्रै सेलेक्ट गर्नु, धेरै ठुलो पनि नगर्नु, धेरै सानो पनि नगर्नु भन्न खोजेको है। ठिक्क पुग्ने मात्रै मेमोरी फिट भएको मात्रै लिने हो। अब हामीले अघि भर्खर हामीले तिनवटा प्रोसेस थियो, अब फेरि नयाँ लिन्छौँ है। यो इनिसियली पार्टिसन हाम्रो के थियो अर्डरमा, 100, 400, 200, 300 र 500 हो कि होइन? अनि प्रोसेस चाहिँ के के छ त, प्रोसेस चाहिँ 200 तिनवटा छ। अब फेरि हामी चेक गर्छौँ त्यही प्रब्लम है, एउटै क्वेसन हो, तपाईँहरूलाई तिनवटा फिट देखाउनु भन्छ है उनीहरूले। स्टेप बाई स्टेप हेरौँ। बेस फिटले के भन्छ अरे, ठिक्क भएको मात्रै लिनु मेमोरी, नभए नलिनु। भने यहाँ हेरौँ प्रोसेस 1मा चाहिँ 212 केबीको हामीले के गर्यौँ, हामी चेक गर्छौँ पहिला बेस फिट यत्तिकै हामीले लेख्दैनौँ, कहाँ कहाँ पहिला 212 केबी चाहिँ फिट हुने रहेछ त चेक गर्छौँ अर्डरमै। फेरि 200ले थाम्दैन, हुँदैन, 400 हुन्छ, 200 हुँदैन, 300 हुन्छ, अनि लास्टको 500 हुन्छ। भने हामीले के गर्यौँ भने बेस फिटको लागि तिनवटा मेमोरी पार्टिसन चाहिँ भेट्यौँ, तिनवटा पार्टिसन भेट्यौँ जहाँ चाहिँ 400, 300 र 500। अब यो तिनवटा मध्येमा सबभन्दा सानो चाहिँ कुन छ त्यसलाई मात्रै हामी लिन्छौँ, सबभन्दा सानो है 300 केबी सेलेक्ट गरौँ, यो बेस्ट फिट हामी भयो भने रिमेनिङ कति आयो त 300 माइनस 212, रिमेनिङ 88 केबी भयो, 88 केबी भयो। अब त्यो 300 को ठाउँमा के भयो त यो 88 केबी भयो है, याद गर्नु होला। 300 को ठाउँमा कति छ अब 88 केबी अपडेट हुन्छ। अर्को प्रोसेस हेरौँ, 112, 112 को लागि कुन कहाँ कहाँ फिट हुँदै रहेछ चेक गरौँ पहिला। बेस फिटको लागि 112 भनेको 100 हुँदैन, 400 हुन्छ, त्यही भएर 400 कपी गऱ्यौँ। 200 हुन्छ, 200 कपी गऱ्यौँ। 88 केबी हुन्छ त यहाँ, 88 केबी हुँदैन किनकि 88 केबी छ भने हुँदैन, लिनौँ। अर्को 500 हुन्छ, 500 लियौँ। अब सबभन्दा यो तिनवटा मध्येमा यहाँ पनि तिनवटा पार्टिसन भेट्यौँ, यो तिनवटा मध्येमा चाहिँ एउटा सबभन्दा सानो कुन छ त्यही लिने, 200 लियौँ। 200लाई हामीले 200 माइनस 112 गऱ्यौँ बेस फिटको लागि। यो 200 पनि के भयो त अब 88 भयो, यो 200 पनि के भयो त अब 88 भयो है। अर्को हेरौँ 426 प्रोसेस लियौँ र हामीले चेक गऱ्यौँ 188 ए सरी 488, यहाँ पनि 88 अनि 500 लियौँ। अब हामीले 500 एउटा मात्र रहेछ बेस फिट भने 500 माइनस 426 भने रिमेनिङ कति आयो त 74 केबी। अब यो जति आएको छ त्यति हामीले यहाँ कपी गरिदिने रिजल्टमा। 212 केबी के कुन ब्लक सेलेक्ट गऱ्यौँ 300 केबी, त्यहाँ रिमेनिङ कति छ 88 केबी। अर्को 112 200 ब्लक सेलेक्ट गऱ्यौँ, त्यो रिमेनिङ 88। 426 ब्लक कुन सेलेक्ट गऱ्यौँ 500, यहाँ रिमेनिङ 74 केबी है। यो चाहिँ हामीले रिजल्ट पायौँ। ल यो कपी गर्नु त भयो, कपी भयो। हेलो,
छैन सर, छैन सर, थोरै 15 सेकेन्ड। भयो सर, मैले चाहिँ गरेँ।
ल सबैजनाले सक्यो।
सक्यो सर, सक्यो।
ल वर्स्ट फिट भनेको चाहिँ नामले नै भन्नेलाई चाहिँ वर्स्ट फिट भनेको allocate in the largest available block, सबभन्दा ठुलो ब्लकलाई मात्र लिने।
सबभन्दा ठुल्ठुलो ब्लक सुरुदेखि थालिदिने है, अनि वर्स्ट फिट भन्छ। जस्तै यहाँ हामीसित छँदैछ इनिसियल पार्टिसन र हामीसित प्रोसेस एलोकेटेड गरेको त्यही अघिकै क्वेसन तिनवटा। अब यहाँ चाहिँ प्रोसेस 1 चाहिँ हामीले लियौँ 212 KB र हामीले अगाडिदेखि नै चेक गर्ने पहिला 200 KB को लागि सबभन्दा ठुलो वर्स्ट फिट हो नि त यो, 100 पुग्दैन लिँदैनौँ, 400 अलिकति ठुलो हुन्छ होइन, 200 थोरै हुन्छ, यो लिने कुरै आउँदैन, यो 300 अझै सानो भइदिन्छ र 500 सबभन्दा ठुलो ब्लक, हामीले आफ्नो पार्टिसनमा सबभन्दा ठुलो ब्लक सुरुमै लिने हो, सुरुमै त्यसलाई नै लिने हो वर्स्ट फिटमा। भनेपछि 500 सेलेक्ट गऱ्यौँ ब्लकलाई, माइनस 212, यहाँ 288 KB। अब यो 500 चाहिँ के भइदिन्छ 288 KB। यो बुझ्नुभयो कसरी लिएँ मैले 500 KB select गरेँ। अर्को हामीसित लार्जेस्ट ब्लकमा, अर्को हामीसित प्रोसेस 2मा 112, त्यहाँ पनि चेक गर्ने।
लार्जेस्ट।
अब फेरि सुरुदेखि नै चेक गर्ने नि, किनकि अर्डरमा भनेको छ नि त। 100 हेर्ने, 100 यो सानो हुन्छ हुँदैन, 400 हेर्ने अलिक ठुलो हुँदै रहेछ होइन, यो चाहिँ हामीले 400 लियौँ, 200 अलिक हुने रहेछ, 300 अझै अलिक ठुलै हुने रहेछ, 288 अझै हुने रहेछ। भनेपछि यहाँभन्दा सबभन्दा ठुलो चाहिँ कुन पर्ने रहेछ त 400। त्यही भएर हामीले के गर्यौँ 400लाई चाहिँ सेलेक्ट गऱ्यौँ अनि 400 माइनस 112 गऱ्यौँ 288। यहाँ पनि अब 400 के भयो त 288 भयो। अर्को हेरौँ 426 KB, यो चाहिँ लार्जेस्ट लेफ्ट भएको त कुन कुन छ र लार्जेस्ट? अब 300 मात्रै हो होइन, 200 मात्रै हो, 288 मात्रै, 288 एउटै लिन्छौँ 288। अनि के गर्छ भने यो पार्टिसनमा त यहाँ त आँट्दैन रहेछ, किनकि 426 यो होइन, त्यही भएर not enough memory छ भनेर लेखिदिन्छौँ। रिजल्ट चाहिँ यसको के हुन्छ भने तपाईँको रिजल्ट चाहिँ हामीले 112 KB 500 block select गऱ्यौँ, त्यहाँ रिमेनिङ 288, 112मा 400 KB select गऱ्यौँ, त्यहाँ रिमेनिङ 288 र 426 KB त हामीले एलोकेटेड गर्नै सकेनौँ। अब हामीले एउटा कम्पेरिजन इफिसियन्ट टेबल बनाउँछौँ। अल्गोरिदम फर्स्ट फिट सबै प्रोसेसेसहरूलाई एलोकेटेड गऱ्यौँ त फर्स्ट फिटमा, अभियसली हामीले गऱ्यौँ, बेस्ट फिटमा पनि गऱ्यौँ, तर वर्स्ट फिटमा हामीले गर्न सकेनौँ। कुन गर्न सकेनौँ भने 426 KB गर्न सकेनौँ, त्यही भएर हामीले नो लेख्यौँ। अर्को हेरौँ, फर्स्ट फिटमा वेस्टेड मेमोरीहरू कुन कुन थियो त? हामीले दुईवटा वेस्टेज मेमोरीहरू भेट्यौँ त्यहाँ, कुन कुन भेट्यौँ त? रिमेनिङ 76, 74 होइन, यो तिनटैमा रिमेनिङ भेट्यौँ, तिनटैमा रिमेनिङ भेट्यौँ होइन। ए होइन, 188 त उता चलायो नि त, तिनवटा होइन, होइन यहाँ 188 त यहाँ सेकेन्डमा चलाइहाल्यो नि, 76 KB र 74 KB दुईवटा मात्रै वेस्टेज भयो भने हामीले के गर्यौँ यहाँ वेस्टेज दुईवटा 76 र 74। र कमेन्टमा चाहिँ के भेट्यो भने यो धेरै सिम्पल र सक्सेसफुल रहेछ, दुईवटा मात्रै भेट्यो नि त, त्यही भएर। तर बेस्ट फिटमा हेर्नु त वेस्टेज तिनवटा वेस्टेज भेट्यौँ, दुईवटा 88 र 74। यहाँ हेर्नु त दुईवटा 88 र 74 भने यो त के रहेछ भने मोर फ्रेगमेन्टेसन भएछ होइन। अर्को एटेनै गरेनौँ हामीले होइन, लिस्ट इफिसियन्ट इयर हामीले मेमोरी नै पुगेन भने यो कम्पेरिजन गर्दाखेरि चाहिँ। अब कन्क्लुजनमा चाहिँ कुन राम्रो त फर्स्ट बेस्ट वर्स्टमा चाहिँ हाम्रो विचारमा चाहिँ कुन राम्रो रहेछ त? टोटल वेस्टेज मेमोरी र सबै एलोकेटेड गरेको मेमोरी भनेको चाहिँ सबभन्दा कम चाहिँ कुन रहेछ त? दुईवटा मात्र रहेछ, यहाँ त तिन तिनवटा छ, यो त राम्रै रहेन रहेछ, यो त मेमोरी नै एलोकेटेड गर्दैन रहेछ भने अर्को प्रोसेस एक्जिक्युटै गर्न सकेन भने हामी सबभन्दा राम्रो चाहिँ फर्स्ट फिट चाहिँ most efficient use of memory in this case लेख्नुपर्छ है एक्जाममा। किन भने all processes were successfully allocated, less fragmentation compare to best। र बेस्ट फिट चाहिँ के गर्यो? मोर फ्रेगमेन्टेसन अकर भयो यहाँ, though it is still success। सबै मेमोरी चाहिँ एलोकेटेड गर्न चाहिँ सक्यो, तर फ्रेगमेन्टेसन चाहिँ धेरै बनायो। वर्स्ट भनेको चाहिँ एलोकेटेड गर्नै सकेनौँ। बुझ्नुभयो? यसरी लेख्नुपर्ने हुन्छ है एक्जाममा। सकिन्छ?
सर, यो वर्सको एकचोटि देखाइदिनु न।
वर्स्टमा चाहिँ लार्ज मेमोरी लिन्छौँ, त्यही भएर यो नामले नै वर्स्ट भनिरहेको छ। तर फेरि यो नसोच्नु कि वर्स्ट फिट चाहिँ बेटर हो है, कहिलेकाहीँ बेटर पनि हुन्छ नि, फेरि प्रब्लम त्यस्तो खालको क्वेसनमा दिन सकेको हुनसक्छ है। बेस्ट फिट भनेको बेस्टै हुन्छ भन्ने छैन, अहिले पत्ता लाग्यो नि त हामीलाई होइन। बेस्ट फिट नाम मात्रै बेस्ट फिट हो नि, त्यहाँ फेरि कन्क्लुजनमा चाहिँ फर्स्ट फिट आएको थियो। एक प्रब्लम राम्ररी सल्भ गर्नु अनि जे रिजल्टले दिएको हुन्छ त्यही रिजल्टमा आफ्नो फिट चाहिँ सेलेक्ट गर्नु। फर्स्ट फिट छ भने फर्स्ट फिट लेखिदिनु, बेस्ट फिट छ भने बेस्ट फिट लेखिदिनु, राम्रो छ भनेर, वर्स्ट फिट छ भने वर्स्ट फिट लेखिदिनु होला। बुझ्नुभयो?
Yes sir.
ल, म यो धेरै लामो भयो होला होइन, तपाईँहरूले प्रब्लम हजुर।
सर, एकचोटि कम्पेरिजन हेरौँ न सर, एकचोटि कम्पेरिजन टेबल।
ल।
Comparison of efficiency.
देखियो कम्पेरिजन अफ इफिसियन्सी?
एकछिन 15-20 सेकेन्ड, 15-20 सेकेन्ड सर।
ल। ल, यो धेरै लामो देखियो होला, म छोटो तरिकाले बताउँछु है, रिभाइज पनि हुन्छ तपाईँहरूलाई कसरी एक्जाममा लेख्ने भनेर फास्ट ट्र्याकमा। ल, यहाँ हेर्नु है, हामीले त्यही क्वेसन हो कसरी लेख्ने भनेर। फर्स्ट फिट हामीले लिएको छौँ। फर्स्ट फिटमा के गर्यौँ त, हामीले सेलेक्ट गर्दाखेरि चाहिँ हामीसित तिनवटा प्रोसेस छ। तिनवटा प्रोसेसमा 212 लियौँ। 212 चाहिँ केमा फिट हुने रहेछ त? 500 केबी पार्टिसन्समा। त्यस्तै गरेर हामीले अर्को 417 छ, 600 केबी पार्टिसन लियौँ, सेलेक्ट गऱ्यौँ। अर्को हामीसित 112 के छ, यहाँ चाहिँ 288 केमा सेलेक्ट गऱ्यौँ, किनकि 500 त उब्रेको हुन्छ, त्यो 500बाट लिँदा हुन्छ तपाईँले है। यसरी लेख्दा भयो फर्स्ट फिट। अर्को सेकेन्ड फिट चाहिँ अर्को अझै पनि छ एउटा 426 के, यहाँ चाहिँ वेटिङमा राखिदिएको हुन्छ है, यसलाई चाहिँ वेटिङमा राखिदिएको, मेमोरी पुग्दैन है। अनि अर्को बेस्ट फिटमा चाहिँ हामीसित अर्को फेरि त्यही अर्डरमा हामीले सेलेक्ट गर्छौँ। त्यस्तै गरी वर्स्ट अर्डरमा हामी सेलेक्ट गर्छौँ है। अनि यसको एक्जाम्पल चाहिँ बेस्ट फिट चाहिँ best fit turn out to be best, नामले नै बेस्ट भनिरहेछ, बेस्ट हुनसक्छ। र एउटा क्वेसन यो त्यस्तै खालको क्वेसन छ, यो कपी गर्नु होला अनि एसाइनमेन्ट गर्नु होला। ल, देखिन्छ यो?
सर, यो पेजलाई अलिकति सानो बनाउनु न यो ठ्याक्कै। सर, यो एन्सरसम्म माथिदेखि क्वेसनदेखि तलसम्म चाहिँ अलिक सानो बनाउनु त, यो
देखियो? ल, स्क्रिनसट गरेर अहिले प्र्याक्टिस गरिहाल्नु होला है। आन्सर चाहिँ नहेर्नु होला, पहिला क्वेसनमा आफै आफ्नै तरिकाले गर्नु अनि रिभाइज गर्नु होला। ल, आज यति गरौँ है। ए होइन, एउटा मेमोरी रहेछ, भर्चुअल मेमोरी। ए अघि अघि रहेछ। सक्यो सक्यो तपाईँहरूको।
सर, अगाडिको नि त्यो फर्स्ट फिटको एकचोटि देखाइदिनु न, लास्टको स्टेप।
म एसाइनमेन्ट दिन्छु, यहाँ एसाइनमेन्ट क्वेसनहरू छ।